नमस्कार सबैलाई, स्वागत छ नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामीले के हेर्नेछौँ भन्दाखेरि डाटा टाइप वा डिफ्रेन्ट टाइपका डाटा टाइपहरूलाई, जस्तै के भयो त हाम्रो एउटा इन्टिजर, फ्लोट, क्यारेक्टर मात्र नभएर सबैको पोजिटिभ, नेगेटिभ, लङ, सर्ट सबैका बारेमा हामीले के गर्नेछौँ त ल्याब गर्दै जानेछौँ र के के डिफ्रेन्स हुन्छ त्यो सबै पनि हामी के गर्छौँ त बुझ्दै जान्छौँ र कुन टाइपको लागि हामीले कुन क्यारेक्टर युज गरेर चाहिँ आउटपुट हेर्न सक्छौँ त्यो सबै कुरा पनि हामीले के गर्छौँ त आज डिस्कस गर्छौँ। त त्योभन्दा अगाडि मैले यहाँनिर थोरै कुरा भन्न चाहेँ, किनभनेदेखि तिमीहरूलाई टाइप मोडिफायर भनेको के हो त्यो थाहा हुनुपर्छ र त्यहाँ थाहा हुनको लागि के गर्नुपर्छ त मेरो पुरानो भिडियो हेर्नुपर्छ। योभन्दा ठ्याक्क माथि छ टाइप मोडिफायरको म लिस्ट बनाएर हालिदिन्छु र पुरै लिस्ट हेर्नु होला है। जसले लिस्ट छुट्यायो नि त्यसले त आत्महत्या गरेन हुन्छ, केही गर्नेवाला छैन उसले जिन्दगीमा, सीमा चाहिँ है। कि त अरूको भिडियो हेर्नु पर्यो, कि त आफै बुक पढेर महिनौ महिना लाउनु पर्यो, कि त त्यो गएर भिडियो हेर्नु पर्यो है। ल, म चाहिँ प्रोग्रामिङको लागि अहिले चाहिँ बेस बनाउनको लागि थोरै थोरै एक्जाम्पलहरू गर्दैछु। म प्रोग्रामिङको लागि चाहिँ एउटा छुट्टै लिस्ट पनि बनाउँछु, भयो भनेदेखि यसमै हालिदिउँला, भएन भने एउटा छुट्टै प्लेलिस्ट पनि प्रोग्रामिङको लागि छुट्टै बनाइदिन्छु है र खतरा बनाउँछु। लगभग लगभग नेपालमा त्यो नम्बरमा नै हुनेछ है, किनभनेदेखि त्यस्तो कसैले बनाएको पाइएको छैन। आधी घन्टाको एक घन्टाको हालेर प्रो भएको जस्तो देखाइएको छ, त्यस्तो गलत काम गर्ने होइन है। तपाईँहरूले नगर्नु, अरूलाई नै गर्यो भने भन्नुपर्छ, सम्झाउनुपर्छ, गरेपछि राम्रो गर्ने हो, त्यो देखाउनको लागि एउटा दुइटा गर्ने होइन है। ल, अब हामी आफ्नो टपिकतिर। टाइप मोडिफायरमा मैले के भनेको थिएँ त, यसले डाटाको आफ्नो प्रोपर्टीहरूलाई वा स्पेसहरूलाई वा साइनहरूलाई चेन्ज गर्न के गर्छ त हेल्प गर्छ। यति मात्र बुझौँ है, धेरै बुझ्नको लागि पुरानो भिडियो हेर्नु होला है। भने यसको बारेमा सबै भनेको छ, क्यारेक्टर के हो, अनसाइन क्यारेक्टर के हो, इन्टिजर के हो, अनसाइन इन्टिजर के हो, सर्ट इन्टिजर के हो, अनसाइन के हो, सबैको बारेमा मैले भनेको छ। यदि बुझेन भनेदेखि दोहोऱ्याएर कमेन्ट गर्नु होला, म यसको बारेमा फेरि सानो भिडियो एकदम मिठो भन्छ नि, पुरै डिटेलमा बुझाएर चाहिँ बनाउने छु है, फेरि दोहोऱ्याएर। त्यसले पुगेन भनेदेखि त्यो तपाईँमा डिपेन्ड हुन्छ, तपाईँलाई कति डेप्थ नलेज चाहिन्छ है। ल, म चाहिँ के गर्छु त आजको टपिकतिर छिर्छु, ल्याब पनि प्यारलली सँगसँगै गर्दै जान्छु कि साइमल्टेनियसली भनौँ, प्यारलली चाहिँ नभनौँ है। ल, हाम्रो के छ त इन्टिजर छ, सरी ल हाम्रो के छ त इन्टिजर। हेर न यहाँनिर इन्टिजर के के छ त हामीसँग, एउटा इन्टिजर मात्र छ, अनसाइन इन्टिजर छ, सर्ट इन्टिजर छ, अनसाइड सर्ट इन्टिजर छ, long integer, unsigned long integer. Sign र अनसाइनले हामीले के जनाउँछ भन्दाखेरि जेनरली अनसाइन भनेको कुनै पनि साइन नहुनु, साइन नहुनु भनेको पोजिटिभ हुनु हो। भनेपछि अनसाइनको ठ्याक्क के हुन्छ त रिभर्स भनेको साइन हुन्छ है। ल, यहाँनिर सिम्पली इन्टिजर लेख्यो नि हामीले के बुझ्नुपर्छ त यो साइन इन्टिजर हो। साइन भनेको के हो त, यसले नेगेटिभ पनि बुझ्छ, पोजिटिभ पनि बुझ्छ। अर्को हाम्रो के छ त यहाँनिर, अब यहाँनिर लङ छ र सर्ट छ। हेर न, लङले के जनाउँछ जेनरली नर्मल स्पेसभन्दा, नर्मल के अरे डाटा टाइपभन्दा यसले के गर्छ त धेरै रेन्जको भ्यालुहरूसम्म यसले स्टोर गर्न सक्छ। सर्टले के जनाउँछ यसले प्रिभियसभन्दा अब नर्मल भ्यालुभन्दा के गर्छ त यसले थोरै भ्यालु स्टोर गर्छ, आधी नै हुनसक्छ, फरक नै हुनसक्छ है। जस्तै यहाँ हेर्नु त के छ त डबलमा ओरिजिनलमा 64 छ, तर यहाँनिर के भइरहेछ हेर्नु त लङ डबलमा हाम्रो ठ्याक्क 128 भएको छैन नि, के छ त बढी छ है, कम र बढी हुने हुन्छ है। जेनरली डबल नै हुनुपर्छ, हाफ नै हुनुपर्छ, जरुरी चाहिँ छैन है। ल, यति भन्दै हामी के गर्छौँ अगाडि जान्छौँ। हेर इन्टिजर के छ त सिम्पली यो इन्टिजर भन्यो भने पर्सेन्टेज डी, सर्टको लागि पनि हामीले के गर्न सक्छौँ पर्सेन्टेज डी युज गर्न सक्छौँ हो। तर यहाँनिर सर्ट अनसाइन भन्यो भने के हुन्छ त पर्सेन्टेज you use गर्नु पऱ्यो क्या हो। जहाँनिर अनसाइन आउँछ नि, यु आउँछ नि, त्यहाँ के हुन्छ त पोजिटिभ भ्यालु मात्र हुन्छ। यसले के गर्दैन त नेगेटिभ भ्यालु युज गर्दैन। हामीले ल्याब गरेपछि तपाईँलाई सबै थाहा हुन्छ यो पर्सेन्टेज you किन राखिएको हो भनेर है। एकदम डिटेलमा जान्छु है, म 4-5 वटै ल्याब बनाउँछु, एउटा मात्र ल्याबले यो हाम्रो पुरा हुनेवाला छैन। अर्को लङको लागि यसले के गर्यो त पर्सेन्टेज एलडी हो। लङ यो के हो त अनसाइनको लागि पर्सेन्टेज एलयु। ल, युले के जनाउँछ, जहाँ यु आयो नि अनसाइन भन्नु हो। अनसाइन भनेको कुनै पनि साइन नहुनु हो, साइन नहुनु भनेको पोजिटिभ हुनु हो। अर्को यहाँ के छ हेक्साडेसिमल र लङ हेक्साडेसिमलतिर अहिले ध्यान नदिनु, तपाईँहरूको टपिकमा पनि छैन र सोद्धा पनि सोध्दैन। अक्टल र लङ अक्टलतिर नि नजाऊ अहिले है।
अहिले तपाईँलाई यति डेप्थमा चाहिँदैन है, ब्याचलरमा नि यति डेप्थमा छैन। ल यति चाहिँ मैले के गरेँ त अहिले नगरौँ भनेर एडभाइस दिएँ है। ठुलैले रोपम यसलाई के दिनु पऱ्यो, कन्फ्युज हुन सक्नुहुन्छ नि त। ल्याब गर्नु पऱ्यो, मजाले पहिले पिट्नु पऱ्यो नि ल्याब। सेतो गरेँ, थोरै साइज बढाइदिएँ है मैले। आरामले है, केही हुँदैन, बाला छैन, किन तर्सेको तिमीहरू। ल ल मैले सेतो पिक गरेँ है, के गर्छु त यिनीहरूलाई मेटिदिन्छु है म। ल अब यता हेरौँ, यता हेरौँ, सबै मेटिदिन्छु म, रोक यिनीहरूलाई बित्थामा होइन, पुरै कन्फ्युज हुनलाई मात्र तिमीहरूलाई किन होस् होइन। मैले के गरेँ त्यसलाई मेटिदिएँ है मैले, सजिलो होस् भनेर मात्र है। फेरि तिमीहरूलाई यहाँ तल हेर्छौ के हो के हो होइन, डेसिमल भनेको छ, अक्टल भनेको छ, सरी है। ल मैले के गरेँ त यिनीहरूलाई मेटेँ है मैले। ल यो चाहिँ तिमीहरूलाई चाहिँदैन भनेर मेटेँ है, चाहियो भने चाहिँ भिडियो बनाउँछु, तर तिमीहरूलाई यो कहिले युज पनि गर्दैनौ क्या। यति भए पुग्छ कि तिमीहरूलाई, धेरै पनि चाहिँदैन। अर्को हाम्रो के छ त, म पहिला रातो पिक गरौँ, साइज पनि के गर्छु त थोरै घटाउँछु है पेनको। ल हेरौँ, रियल भनेको के रहेछ त, फ्लोट र डबल। रियल भनेको हामीले के पढाएको थियौँ त, याद गर त, यो भनेको कस्तो टाइपको हो त। यहाँनिर हाम्रो इन्टिजरमा के हुन्छ त, जेनरली हाम्रो फ्र्याक्सनमा हुन्न के भन्नाले यसरी 1.23 लेख्न पाइँदैन, यहाँनिर यसरी पोइन्ट लेख्न हामीले मिल्दैन है। त्यो ल्याब गर्दा नि भन्छु, अहिले पनि भने। तर हाम्रो रियलमा के हुन्छ, हाम्रो यसरी डेसिमल दिएर नि हामीले के गर्न सक्छौँ त, नम्बरहरू रिप्रेजेन्ट गर्न सक्छौँ। अर्को हाम्रो के छ त, क्यारेक्टरमा। र यहाँ हामीले के गर्न सक्छौँ त, रियलमा पर्सेन्टेज एफ युज गर्न सक्छौँ। अब पर्सेन्टेज एलएफ भनेको यो कसको लागि हो त, लङको लागि हो, र पर्सेन्टेज जी भनेको डबलको लागि हो। ल अर्को हाम्रो के छ त, क्यारेक्टर। क्यारेक्टरको लागि हामीले के युज गर्छौँ त, पर्सेन्टेज सी। अर्को हाम्रो स्ट्रिङ छ, स्ट्रिङको लागि पर्सेन्टेज एस। अरू पनि धेरै चाहिन्छ भने मैले यहाँ तल राखिदिएछु है, डिटेलमा छुट्याएर। चाहिन्छ भने म नोट दिउँला, तर पढ्ने मान्छेलाई मात्र दिन्छु है, त्यो हल्लाहुरी गर्नेलाई म दिन्न नि फेरि। त्यो जोसिन्छ नि, आधी घन्टा जोसिने होइन, एक दुईवटा ल्याब भएन भने ए छोड्ने भन्छ नि केटाहरू, त्यसोलाई चाहिँ म दिन्न है। ल अब के गरौँ त, ल्याबतिर जाऊँ है। मैले के गरेँ त, डेभ C++ खोलेँ। ओहो यो हाम्रो अस्तिको प्रोग्राम हो है। ल मैले के गरेँ त, मैले यहाँ फाइलमा आएँ, जहिले पनि न्यू गर्नु है, न्यू गर्न नबिर्सिनु नि फेरि। फेरि 10वटा गराएको छ लास्टमा त ला एउटैलाई हटाई हटाई डिलिट गरी गरी अर्को गरेर रहेछ होइन। त्यो डुङ्गा जस्तो अगाडि बढ्दै गएको, पाइला सबै मेट्दै गएको होइन। ल सोर्स फाइलमा आएँ म। मैले चाहिँ फन्टको साइज कसरी बढाउने भनेर पुरानै भिडियोमा सिकाएको छु है। यसमा चाहिँ फेरि दाइ फन्टको साइज बढाइदिनु भनेर नभन्नु नि मलाई, फेरि यो कुरा कसैले नभन्नु नि, फेरि त्यो कुरा भन्ने होइन नि यहाँनिर। ल मैले चाहिँ यसरी गरेँ है, हेरौँ म के गर्छु त, ह्याज इन्क्लुड, ए एउटा हानेपछि अर्को आइहाल्छ नि, टर्बोसी त होइन नि, standard input output dot header, यसरी जिरो भएछ है। stdio.h भनेको के हो त, स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर हो है। अर्को हाम्रो के छ त, hash include console input output dot h। यसको बारेमा छुट्टै भिडियो बनाउँछु, तर कमेन्ट आयो भने मात्र, नत्र म बनाउने बेला छैन। र भिडियो बनिसकेपछि म त्यसलाई म्यासेज गरेर नि सोध्छु हेऱ्यो कि हेरेन भनेर। ल VOID void main, हेर ल यहाँ हेर न, जुन किवर्ड छ नि त्यो आफै यस्तो कालो कलरको भइदिन्छ के, डार्क कलरको बोल्ड भएर। एउटा ब्राकेट हान्छु अर्को ब्राकेट आफै आउँछ, हेर न, यस्तो मजा त कहीँ पनि आउन्न। अब के गर्ने त, सेभ, कन्ट्रोल एस थिच्दा नि भयो, वा यहाँ फाइलमा आएर सेभ गर्दा नि भयो। यहाँनिर नि छ कि, यहाँनिर नि अप्सन हेर नि, सेभ भनी यहाँ हेर कि आइकन चिन्न जान्नु पर्यो है। मैले के नाम दिएँ त्यसको, यहाँ सिपिपी छ, पहिले के गर्ने त्यहाँनिर तल है सीमा गएर गर्ने है, सी सोर्स फाइलमा। ल भयो, नाम के राख्ने त्यसको, हामीले के अहिले हेर्दैछौँ त, टाइप स्पेसिफायर, टाइप स्पेसिफायर। ल ल भयो है, सेभ भयो। कन्ट्रोल एस थिचेँ है मैले। ल अब भोइड मेनमा अब म यहाँनिर क्लियर स्क्रिन हान्नु पर्दैन, किन भनेदेखि त्यो तिमीहरूलाई थाहा छ। मैले के गरेँ त प्रिन्ट एफ के गर्छु त्यहाँनिर एउटा हान्छु, दुइटा आफै भइदिन्छ। हेर न, यी स्टार्ट र इन्डिङ आफै भइदिन्छ के, हामीलाई छुट्याउनु सजिलो हुन्छ। जस्तो मैले यहाँ ब्राकेटमा गर्छु नि, हेर न, ओपनिङ र क्लोजिङ ब्राकेट के भयो त अटोमेटिक हाइलाइट भयो। हामीलाई के भयो यति भएपछि हेर्न पनि सजिलो भयो है। त्यस कारणले नि मैले टर्बोसी युज नगरेर यो गर भन्न आयो है। मैले के गर्छु त स्ल्यास एन, ए सरी है, slash N slash N slash N slash N, यो के हो त हाम्रो नयाँ लाइन बना भनेर भनिरहेछ है। किन भन्दाखेरि हामीले यसमा के हुन्छ पहिले सेभ गरिहालौँ है। भन्दाखेरि मैले देखाएको थिएँ नि आउटपुट ठ्याक्कै जोडिएर आउँछ कि 3-4 लाइन एक्स्ट्रा इन्फर्मेसन आउँछ कति टाइम लाग्यो भनेर। भन्नाले यो चाहिँ प्रोग्रामहरूलाई एक्जिक्युट गर्नको लागि चाहिँ कति टाइम आयो भनेर भनिरहेको हुन्छ। हामी के गर्छौँ त F9 थिच्छौँ वा एक्जिक्युटमा गएर कम्पाइल थिच्छौँ। यी हाम्रो के रहेछ त यहाँ हेर त इरर, हेर म इरर हरेकचोटि गरेर सम्झाइरहेको हुन्छु कि तिमीहरूले यहाँ पढ्नुपर्छ भनेर। तल के भनेको छ त लाइन 7 भन्दा माथि के गर त, यी हेर न, यो मिड ब्राकेटभन्दा अगाडि सेमिकलन राख। कति लाइनको त लाइन 7 भन्दा माथिकोलाई। लाइन 7 कहाँ छ त यहाँ हेर 1 2 3 4 5 6 7। हामी के गर्छौँ त लाइन 6 मा सेमिकलन। अब सेभ। अब यहाँ पनि छ है कम्पाइलको लागि दुई ठाउँमा अप्सन दिएको छ हामीलाई। ल हेर त इरर पनि 0, तल हेर्नु यहाँनिर वार्निङ पनि 0। अब हेरौँ आउटपुट हाम्रो के आउँछ, के गर्ने त्यहाँनिर यी रनमा थिच्ने। यहाँ हेर त यी खाली आयो नि हो। अब हामी के गर्छौँ त इन्टिजर डिफाइन गर्छौँ। इन्टिजर हो, इन्टिजर मात्र गर्दाखेरि यसले के बुझ्छ त पोजिटिभ पनि लिन्छ नेगेटिभ पनि लिन्छ। जस्तै मैले ए इक्वल्स टु 7 हालेँ। पुरानोमा हेरेको थियौँ नि मेरो भिडियो, भेरिएबल कसरी डिफाइन गर्ने, कन्सट्यान्ट कसरी डिफाइन गर्ने, यहाँनिर CONST हो। हामीले यहाँसम्म पहिले गरिसकेका थियौँ, गरेका छौँ नि। ल अब हेरौँ, जस्तो अब मैले यहाँनिर के हेरेँ त यहाँनिर प्रिन्ट एफ हेर है, ए सरी ल अब एउटा डबल ब्राकेट हाने। यहाँनिर के गरेँ त मैले भ्यालु अफ ए, मैले के गरेँ त यहाँनिर अब यसलाई क्लोज गरेँ। अब कन्ट्रोल एस गर्छु होइन, मैले के छ त्यहाँनिर भ्यालु अफ ए लेखेँ। अब हेरौँ है ए को भ्यालु देखिन्छ कि देखिन्न है। के गर्छु त म यहाँनिर पहिले कम्पाइल गर्छु। सबसे अगाडि कम्पाइल गर्ने, किन भन्दाखेरि केही पनि चेन्ज गर्यो भने हामीले यो पुरानो यसले के गर्छ त पुरानै कोडहरू राखिरहेको हुन्छ कि नयाँ चेन्ज गरेको कोडलाई यसले के गरे हुँदैन त मेसिन कोडमा यसले चेन्ज गरे हुँदैन वा ट्रान्सलेट गरे हुँदैन वा कन्भर्ट गरेको हुँदैन। जस कारणले नयाँ चेन्ज गरेको कुराहरूले त्यसमा के हुन्छ त इफेक्ट केही पनि गर्दैन कि। त्यस कारणले के गर्ने पहिले कम्पाइल गर्ने अनि रन गर्ने। हेर त भ्यालु अफ ए मात्र आयो, 7 देखिनु पर्ने हो नि, यहाँ हेर न 7 देखिनु पर्ने हो कि होइन? हो, तर देखिएन। त्यसको लागि हामी के गर्छौँ त अब टाइप स्पेसिफायर युज गर्छौँ। इन्टिजरको लागि के रहेछ हाम्रो पर्सेन्टेज डी हो। यहाँ हेर नि, यहीँ पर्सेन्टेज डी यतातिर है, यो हाम्रो यतातिर पख म ठुलो रातोले चिनो लगाइदिन्छु। अब साग खानु पऱ्यो नि, कुखुरा मात्र खान्छ कहाँ, यहाँ ठुलो गोलो लगाइरहेको छु हेर त स्क्रिनमा देखियो हो। यता साइडमा हेर पर्सेन्टेज डीले के देखाइरहेको छ त इन्टिजर भनेर देखाइरहेछ हो। भनेपछि हामी एलाई एको भ्यालु देखाउनलाई कहाँ हाल्छौँ त हामीले पर्सेन्टेज सी हाल्छौँ। यहाँ पर्सेन्टेज सी हाल्ने होइन नि फेरि, ल तिमीले मिस्टेकली यहाँ राखेको पर्सेन्टेज सी। अब हेरौँ के हुन्छ, पर्सेन्टेज सी यहाँ हाल्ने होइन है, रातोमा जे कुरा देखिया छ नि त्यो सबै के हुन्छ त जस्ताको त्यस्तै प्रिन्ट हुन्छ है। अब हेरौँ एकछिन है, पहिले के गरेँ त मैले कम्पाइल गरेँ, अब रन गरेँ। हेर न भ्यालु अफ ए यहाँनिर केही पनि देखिएन है, यहाँ अर्को सिम्बल चाहिँ देखियो है यहाँनिर, तर हामीले यहाँनिर यसरी गर्ने चाहिँ होइन। हामीले के गर्नुपर्छ त यहाँ डबल कोट पछि यहाँनिर कमा दिने है, कमाले चाहिँ सेपरेट गर्छ के हामीले नर्मल इङ्ग्लिसमै भनौँ न, कमा कति बेला दिन्छौँ, सेम टाइपको कुरा भयो भने त्यसलाई छुट्याउनुको लागि दुईवटा सेन्टेन्स छुट्याउनुको लागि हामीले कमा दिन्छौँ। सिमिलरली हामीले यहाँनिर के गरिरहेछौँ त दुईवटा स्टेटमेन्टलाई छुट्याइरहेछौँ। अहिले त्यति मात्र बुझ्नु है, स्टेटमेन्ट नबुझे नि हुन्छ, जस हामीले सेपरेसनको काम गरिरहेछौँ। अब के गर्छौँ यहाँ हामीले पर्सेन्टेज डी हानौँ हो। अब हेरौँ है के आउँछ है, कम्पाइल गरेँ, ओहो, यहाँ हाम्रो के इरर आयो त? एकछिन एकछिन है, यसले के भनिरहेछ त? Expected expression before percentage token. हाम्रो पर्सेन्टेज टोकन के भयो त? मिस्टेक आयो। ओहो, सरी, हामीले आउटपुटको लागि हामीले यहाँ के गर्नुपर्छ त? ए छ है, सरी पर्सेन्टेज डी होइन, डी मात्र हेरौँ है। कम्पाइल गरेँ, हेर है, म तिमीहरूलाई गल्ती कसरी गर्छौँ सबै कुराहरू सिकाउँछु र कसरी हेर। भनेपछि के भइरहेछ त, हामीले कतिले के युज गर्छन् भन्दाखेरि पर्सेन्टेज डी मात्रै युज गर्छन्। हेर है, भन्न खोजेको मैले सुरुमा यहाँ गरेँ, हेर यहाँ पनि इरर आयो। अब के गर्छन् त, अब यहाँ भएन, अब म अर्को ठाउँमा युज गर्छु भनेर भन्छन् क्या। जस्तै के गरेँ त्यहाँनिर पर्सेन्टेज डी यहाँनिर युज नगरेर उसले के गर्छ त यहाँनिर अब यहाँ पर्सेन्टेज डी युज गर्छ। हेर है, अब सरी स्मल है। अब हेरौँ, अब म के गर्छु त यहाँनिर कम्पाइल गर्छु। के आयो त हाम्रो वार्निङ र इररहरू त आएन नि। भनेपछि हामीले के भइरहेछ त अहिले राइट भइरहेछ है। दुवै ठाउँमा मैले तिमीलाई के गरेँ त चेक गरेर देखाएँ कि, जस कारण के होस् त तिमीलाई सजिलो होस्। तर अब यहाँनिर म के गर्छु, अब रन गर्छु, हेर न। हाम्रो के आयो त भ्यालु अफ ए कति आयो त धेरै आयो, अचम्म लाग्यो होला नि। मेरो ए को भ्यालु त 7 छ, यहाँ हेर न हाम्रो ए को भ्यालु कति छ 7 छ। तर पर्सेन्टेज डी हाल्दाखेरि पनि हाम्रो भ्यालु मिस्टेक किन आइरहेछ त, त्यो कुरा बुझ्नुपर्छ है। हामीले यहाँनिर हाल्दा के आइरहेछ त हाम्रो इरर आइरहेको थियो होइन पर्सेन्टेज डी। जस्तो मैले यहाँ हालेँ, सरी यहाँ हालेँ, के हुन्छ त हाम्रो इरर आउँछ। भनेपछि पर्सेन्टेज डी हामीले यहाँ हाल्ने होइन, हामीले के गर्छौँ त यसमा हाल्नुपर्छ। पर्सेन्टेज डी मैले यहाँ हालेँ, किनभनेदेखि हामीले के गरिरहेको छौँ त्यहाँनिर इन्टिजरको लागि पर्सेन्टेज डी दिएको छ। अब तिमीले फेरि गरेर हेर्छौ होइन, कम्पाइल गरेँ रन गरेँ, हेर त भ्यालु फरक आइरहेछ, तर फेरि इरर र वार्निङ केही पनि छैन। हो, अब यहाँनिर के भयो भन्दाखेरि तिम्रो थोरै कुरा बुझौँ है। तिमीले ए को भ्यालु यहाँनिर पर्सेन्टेज डी भनेको इन्टिजरको भ्यालु त लियो, तर ए को लियो भनेर कसरी कन्फर्म गर्न सक्छौ? मैले भन्न खोजेको यहाँ पो तिम्रो ए इक्वल्स टु 7 लेखाएको छौ, ल म त माने यहाँ तिमीले ठिक लेखाएको छौ। अब यहाँनिर value of A percentage D, यहाँ पनि तिम्रो सिन्ट्याक्स ठिक छ। अब यहाँनिर तिम्रो पर्सेन्टेज डीमा एकै भ्यालु आएर बस्छ भनेर केही ग्यारेन्टी छ? छैन नि। हो, त्यसको लागि हामीले यहाँनिर कमा पछि के लेख्छौँ त ए लेख्छौँ के, बुझ्यौ? अब हामी के गर्छौँ त कम्पाइल गर्छौँ अनि रन गर्छौँ। हेर के आयो त value of A equals to 7 देखिया छ। रोक है, प्रोपर्टिजमा जान्छु, साइज ठुलो पारिदिन्छु है, पख फन्ट ठुलो देखिनु पऱ्यो होइन, 24 हानिदिने हो त नि। भ्यालु अफ ए 7 देखियो यहाँनिर, अझ ठुलो पारिदिउँ, तिमीहरूको चित्त बुझ्दैन मलाई थाहा। ल 36 हान्दै है मैले, अब त देखिन्छ नि। अब भ्यालु अफ ए के आयो त 7 आयो, हेर त। अब म यहाँनिर ए हटाइदिन्छु है। अब ए हटाएर हेर त के आउँछ त हाम्रो, अब मिस्टेक आउँछ है, गार्बेज भ्यालु, इरर त आउँदैन तर एकै भ्यालु बस्छ भनेर हामी कन्फर्म हुन सक्दैनौँ। हेर त फरक आयो, हरेकचोटि गर्छौँ हरेकचोटि फरक आउँछ। हेर न फरक आयो, किनभनेदेखि यसले कुन भ्यालु लिइरहेछ, कुन भेरिएबलको वा कन्सटेन्टको भ्यालु लिइरहेछ, हामीले के गरेको छैनौँ त डिफाइन नै गरेको छैनौँ के। अब यहाँ मैले यहाँनिर ए राख्थेँ नि, हो अब यसले के गर्छ त यसले ए को भ्यालु नै लियो भनेर पक्का भयो क्या। अब यहाँनिर के देखिन्छ A equals to A, sorry compile गर्न बिर्सेछु है। ल कम्पाइल गरेँ रन गरेँ, भ्यालु अफ ए के आयो त हाम्रो 7 आयो। हेर न माथि आयो, हो फेरि गर, फेरि 7 नै आउँछ। किनभनेदेखि अहिले हाम्रो भ्यालु एकै यसले लिइरहेछ, त्यसमा हामी के छौँ त 100% कन्फर्म छौँ। अब मैले के गरेँ त A equals to 7 B equals to 8 राखेँ है। ल अब तिमीले के गर्छौ त यहाँनिर प्रिन्टएफ हान्यौ। अब तिमीले के गर्यौ त्यहाँनिर double quote value of B is shift percentage D हान्यो, किनभनेदेखि इन्टिजर हो, इन्टिजरको लागि यहाँ के छ त रातोतिर हेर त पर्सेन्टेज डी दिएको छ। अब हेरौँ, अब हामी के गर्छौँ त्यसलाई कमा दिएर तिमीले के गरेर त्यहाँनिर बीको ठाउँमा तिमीले ए राखिदियो है। अब हेरौँ यहाँ हेर है, अब के हुन्छ यहाँनिर भ्यालु अफ बी त तिमीले भन्यौ, तर तिमीले मिस्टेकले यहाँनिर के राखिदियौ त ए राखिदियौ के, सरी सेमिकोलन छोडिदिएछु है। ए के राखिदेऊ त यहाँनिर तिमीले ए राखिदेऊ। अब यसले के गर्छ त बीको ठाउँमा नि कसको भ्यालु लिन्छ त ए को भ्यालु लिन्छ क्या। मैले कम्पाइल गरेँ, अब रन देखाउँछु तिमीलाई है। हेर न, यी एउटै लाइनमा आयो है। लाइन ब्रेक गर्नुको लागि हामी के गर्छौँ त स्ल्यास एन हाल्छौँ। यहाँ हाल्दाखेरि लास्टमा हाल्नु पर्यो, यहाँ हाल्दाखेरि सुरुमा हाल्नु पर्यो। ल लास्टमा हालेँ मैले, कम्पाइल गरेँ अनि आरामले रन गरेँ। हेर न, भ्यालु अफ ए पनि 7, बी पनि 7, तर हामीले के गरेका छौँ त बीको भ्यालु 8 राखेका छौँ। हो, अब यहाँनिर बीको भ्यालु डिस्प्ले हो के अरे डिस्प्ले होस् या आउटपुट दियोस्, त्यसको लागि हामी के गर्छौँ त बी नै राख्छौँ। ल अब हेरौँ के आउँछ त, ए को भ्यालु 7, बीको भ्यालु 8 आयो। हो, यसरी हामीले के गर्छौँ त भ्यालुहरू हामीले प्रिन्ट गर्न सक्छौँ। हामीले अहिले आउटपुट मात्रै हेरेका छौँ है, इनपुटको कुरा हेरेकै छैनौँ। भनेको हामीले जस्ट आउटपुट मात्र डिस्प्ले हुने बनाएको छौँ, इनपुटको लागि अझ टाइम छ, 4 5 3 4वटा प्रोग्राम अझै गरेपछि मात्र इनपुट गर्न सक्छौँ है। ल जस्तै मैले के गरेँ त यहाँनिर थोरै आरामले, ल अब मैले यहाँनिर के गरेँ त मैले भ्यालु अफ ए पर्सेन्टेज D हाने एन्ड बी is मैले के गरेँ त पर्सेन्टेज डी हाने, ए सरी है पर्सेन्टेज डी। अब यसमा के हुन्छ त अब हेरौँ है, मैले यो लाइनलाई के गरेँ त हटाएँ है। ल मैले के गरेँ यहाँनिर कम्पाइल गरेँ। अब रन गर्दाखेरि के आउटपुट आउँछ त हेर त, ए को लागि त ए नै बस भनेर भयो, तर बीको लागि चाहिँ अब के गर्ने दाइ सोचिरह होला नि त। एमा त ए को भ्यालु बस्ने भयो, हेर न सुरुमा छ नि त। जस्तो म यसलाई कम्पाइल गर्छु, हेर ए को भ्यालु 7 आयो, बीको भ्यालु के आयो त 8 को ठाउँमा अरू कुनै आयो क्या। हरेकचोटि गर्छौ हरेकचोटि चेन्ज हुन्छ, हेर न हरेकचोटि चेन्ज भयो। हो भनेपछि के भइरहेछ त एमा गएर ए को भ्यालु बसिरहेछ, तर बीमा के बस्ने भनेर डिफाइन छ त छैन नि। जस्तो मैले यहाँनिर तिमीले के गरेर त जान्ने भएर एबी दुवै हालिदियो है। अब यसो गरेर हेरौँ दुवैको भ्यालु मिस्टेक आउँछ। कम्पाइल गरेँ, ए सरी हाम्रो एबी भन्ने छैन है, हामीले के गर्नुपर्छ त कमा दिएर लेख्नुपर्छ है। हो कमा दिएर लेख्यो भने नि यहाँ हाम्रो ए छ नि ए, हो ए गएर सुरुमा बस्छ, बी गएर लास्टमा बस्छ है। मैले के गरेँ यहाँनिर कम्पाइल गरेँ, ए इरर पनि 0, वार्निङ पनि 0। अब के गर्छु यसको आउटपुट हेर्छु है। हेर त value of A and B is A value of A 7 हो र बीको कति हो त 8 हो भन्यो। ल हेर त अब हेर न, जस्तो मैले एक अब तिमीले सोचिरह होला मैले अब एलाई ए को ठाउँमा बी राखिदियो भने के हुन्छ, कतिले सोध्छ नि ए अटोमेटिक हुन्छ। ए मैले के गरेँ त ए को ठाउँमा बी, बीको ठाउँमा ए राखिदिएँ है। अब हेरौँ के हुन्छ त, मैले ठ्याक्कै उल्टो पारिदिएँ क्या। हेर न सुरुमा मैले ए लेखाएको छु तर यहाँ मैले बी लेखेँ, मैले यहाँ के गरिरहेको छु त लास्टमा बी लेखाएको छु तर यहाँनिर के गरेँ त लास्टमा ए राखिदिएँ। अब हेरौँ है ठ्याक्कै भ्यालु उल्टो हुन्छ के, बीको ठाउँमा ए हुन्छ, ए को ठाउँमा बी हुन्छ है। जस्तै ए को भ्यालु 8 आउँछ, बीको भ्यालु 7 आउँछ। हेरौँ है अब ल इरर पनि 0 आयो, वार्निङ पनि 0। अब हामी के गर्छौँ त रन गर्छौँ। हेर न भ्यालु अफ ए 8 आयो, बी 7 आयो, के यस्तो हो त हाम्रो? हेर त माथि ए को 7 छ तर यहाँ कति आएको छ त 8 आएको छ। भनेपछि हाम्रो के भएको छ त सिक्वेन्स छ नि, हाम्रो जुन हाम्रो भ्यालु दिनुपर्ने हो नि त्यसको अर्डर के छ त हाम्रो मिस्टेक छ। ल भन्न खोजेको यहाँनिर ए छ भने सुरुमा ए नै यहाँ राख्नु पर्यो, बी लास्टमा छ भने यहाँ पनि के गर्नु पर्यो त बी लास्टमा राख्नु पर्यो, यति मात्र फरक हो है। ल ए वार्निङ पनि 0, इरर पनि 0, रन हाने भ्यालु ए को 7 आयो, बी को 8, ठ्याक्क म्याच भयो है। ल इन्टर हाने। आजलाई यति नै, भोलि चाहिँ हामी योभन्दा नि अलिक ठुलै कार्यक्रम गर्नेछौँ है। ल आज जस्ट बेसिक मात्र सिकाएँ है तिमीहरूलाई, भोलि डिटेलमा जानेछौँ है हामी।